नमस्कार। लोकतन्त्रमा बोल्न पाइन्छ, लेख्न पाइन्छ, आफ्ना अभिव्यक्तिहरू चाहिँ दिन पाइन्छ। यो मैले भने होइन, वर्तमान संविधानले नै यो अधिकार जनतामा प्रदान गरेको हो। एकपछि अर्को, अर्को पछि अर्को गर्दै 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 लिएर अहिले चाहिँ नै यो कथित गणतान्त्रिक व्यवस्थाका मतियारहरू जो सत्तामा छन्, यिनीहरूले चाहिँ नि एकपछि अर्को, अर्को पछि अर्को झुट्टा मुद्दा लगाइरहेको अवस्था छ। यो झुट्टा मुद्दा मैले के माने भने स्मरण रहोस् सबैलाई, एमनेस्टी इन्टरनेसनलले तिनकुनेको घटना, त्यहाँ चाहिँ सरकारकै त्यहाँ दोष देखाएको छ। भनेपछि त्यो प्रकरणमा जोडिएकाहरूलाई किन चाहिँ नि बारम्बार चाहिँ नि धरपकड गरिन्छ र चाहिँ नि झुट्टा मुद्दा लगाएर किन यातना दिइन्छ, दुःख किन दिइन्छ भन्दाखेरि सबैभन्दा पहिले जो आफूले आफूलाई राजावादी हौँ भन्नुहुन्छ, विशेष गरी उहाँहरूले बुझ्नु पर्यो कि एकता नै बल हो भन्ने सामान्य कुरा पनि तपाईँहरूले बुझ्नु भएन अहिलेसम्म। बारम्बार भने मैले, बरु कुकुर र बिराला मिल्न सक्लान्, तपाईँहरू यो कथित झुन्ड मिलेको मैले देखिनँ। हो, यस्तै भए पछाडि अहिले छ नि खुच्युँ गर्नेहरू को को हुनुहुन्छ, कुनै दिन मुख्य मुख्य देखिएका व्यक्तिहरू कमल थापा, राजेन्द्र लिङ्गदेन बाहेक है सबैलाई कराजा पारिदिन्छ। यो माने मैले चाहिँ कमल थापा र राजेन्द्र लिङ्गदेनलाई चाहिँ किन मैले अपवाद राखेँ भने लिङ्गदेन त ओलीको बाछा भइहाले, यसमा चाहिँ दुई मतै रहेन। कमल थापा यो संविधान विश्वको उत्कृष्ट संविधान हो भन्दै चाहिँ नि र राष्ट्रपतिलाई प्रस्ताव गर्ने व्यक्ति हुन्, उनलाई पनि छुने चलाउने काम हुँदैन। र अरू जो साँच्चै चाहिँ जो जो हुनुहुन्छ तपाईँहरूबाट पनि अब यो केही लछारपाटो लाग्ला जस्तो मलाई लागेन, नत्र यतिका दिन भइसक्यो के गर्नुभयो। र अहिले सदनमा पनि सुने मैले केही माओवादी सांसद र अन्य अन्य दलका सांसदहरूले पनि राजालाई पूर्व राजा भनेका छन्, ठिकै छ, पूर्व पश्चिम उत्तर दक्षिण त्यो हिसाब समयले गर्ला होइन, अनि कारबाही गर्नुपर्छ तिनकुनेको चाहिँ घटना देखाएर अहिलेसम्म त्यतिका दिन भइसके, महिना बिते होइन, त्यही एउटैमा अल्झिरहेको छौ, कारबाही गर्नुपर्छ। ल गर नि त कारबाही, भुक्ने कुकुरले टोक्दैन, के कारबाही गर्छौ? जस्तो आज दुर्गा प्रसाद लगायतलाई 7जनालाई ज्यान मुद्दाकै चाहिँ अब चलाउने भयो, के के गर्ने हो गर, त्यसमा पनि आपत्तिको विषय भएन। र विशेष गरी राजाकै विषयमा कुराकानी गर्दा यो जिन्दगी कङ्ग्रेस, एमाले, माओवादी लगायतका जो जो चाहिँ नि छौ, यो अहिले जुन चाहिँ नि डुक्रिन पाएको छौ, यो जीवनदान भनेको तिमीहरूलाई राजाले नै दिया हो। ओलीलाई माफी मिना गरेकै हो, यो ध्रुव सत्य हो। होलेरीमा चाहिँ नि त्यो सेनाले चाहिँ नि घेरेको भन्ने कुरो जुन छ, त्यहाँ चाहिँ राजाले आदेश दिएको थियो भने एकै चिहान हुन्थ्यो, अनि कहाँ एकै चिहान भए भए अहिले कहाँ बसेर लुट्थ्यौ, कसलाई भुट्थ्यौ होइन, त्यसको पनि हेक्का होस्। काङ्ग्रेसको त अब हिसाब मर्दैन, हात पर्दैन, उसलाई त अब यसमा किन यहाँ मुस्नु, उसको जन्म नै भनेको चाहिँ नि विदेशमा भए हो। ऊ यो देशलाई चाहिँ नि गाभ्नको लागि विधानसभा चुनाव गरेर भारतमा गाभ्न ऊ क्रियाशील हो, बीपी महामानव भन्छन्, उनै हुन्। नेहरूले 8 सिट चाहिँ नि लोकसभामा दिया भए विधानसभा चुनाव गरेर उतै गाभ्ने बीपीको त्यो नीति। नेहरूले 2 सिट मात्रै भनेपछि अनि बीपी हच्क्या हुन्। र बारम्बार चाहिँ नि राजा महेन्द्रले विधानसभाको चुनाव चाहिँ नि रोकेकै हो र संसदीय दलको चाहिँ गरे हो। त्यसमा पनि राजा महेन्द्रलाई थाहा थियो यो बीपी भन्ने को हो भन्ने कुरो राम्रोसँगले थाहा थियो। त्यही भएर प्रधानमन्त्री चाहिँ नि नियुक्ति हुने बीपीले नि भनेको थियो वीरगञ्ज महाधिवेशनमा, एक व्यक्ति एक मत, म सभापति भएपछि प्रधानमन्त्रीहरू भनिसके पछाडि पछि चाहिँ बीपीलाई जसले चाहिँ तयार गरेको थियो, मैले भन्नुपर्छ सिधै त्यति बेला चाहिँ युएसकै चाहिँ तपाईँको चाहिँ दूतावासमा डगलस हेगबाटै उनी परिचालित मान्छे हुन्। यसमा यो धेरै बहस गर्न जरुरी पनि छैन, सत्य यही हो, माने मान्नु नमाने नमान्नु। अनि अहिले 81 आएर विभिन्न सञ्चार माध्यममा र सदनमै पनि सुने, 240 वर्षको चाहिँ नि राजसंस्थाले के गर्यो हो।
तिमीहरू जस्ता देशद्रोहीहरूलाई गोली ठोक्नु पर्थ्यो, राज संस्थाले त्यो गरेन कि। दुर्भाग्य मलाई त्यो लागेको छ अहिले। देशद्रोहीलाई संसारका जुनसुकै पनि चाहिँ देशमा काहीँ चाहिँ कोर्राले हानेर मार्ने फैसला सुनाउँछन् कठोर कानुन भएका देशमा, काहीँ ढुङ्गाले हानेर मार्नु भन्छन्, काहीँ सुली चढाए हुन्छन्, काहीँ गोली नै ठोक्छन्, अनेक गर्छन् देशद्रोहीलाई। को को हुँ देशद्रोही आफैले आफैलाई मूल्याङ्कन गरे हुन्छ। अब 240 वर्षमा राजाले के गरे? को त्यही चाहिँ गरेनछन् कि? अहिले भन्छौ नि वंश विनाश गरे, अनि शासन सत्तामा आफै छौ त, प्रमाण रहेछ त त्यतिकै त बोलेन होला नि, त्यो ल्याएर कारबाही किन गर्दैनौ? अनि सामान्य लाटा जनताले पनि बुझ्छन् कि जो परिचालित छैनन्, विदेशीको चाहिँ तलुवा चाटेर हुन्छ नि, उनीहरूले चाहिँ सामान्य जनताले के भन्न थाले अहिले, यदि राजा ज्ञानेन्द्रले आफ्नै दाजुको वंश विनाश गरे भए अनि यी गिरिजा, सुशील, यो प्रचण्ड, बाबुराम, यी ओली देउवा यिनीहरूलाई चाहिँ बाँकी राख्थे होलान् भन्न थाले जनताले अहिलेको अवस्थामा। अनि के भनिरहेको छौ भनेदेखि कारबाही गर्नुपर्ने। 240 वर्षमा के गर्यो? विक्रम सम्वत 1903 असोज 3 मा कोत पर्व मचियो। यो पनि आरोप त्यतै लगाइरहेको छौ तिमीहरूले। इतिहास पढ्नु छ भने ट्युसन पढ्न आयो हुन्छ कि म राम्रोसँगले पढाइदिन्छु, तर मान्छे आउनु पर्यो कि मान्छेको आवरणमा दुई खुट्टे पशुले बुझ्दैनन् मेरो कुरो, बुझ्दैनन्। अनि 1903 विक्रम सम्वत 1903 असोज 3 राति है मध्यरातमा संविधान पनि तिमीहरूले 72 मा कहिले जारी गर्यौ नि होइन, त्यही समयमा गरेका छौ। र जङ्गबहादुर कुँवर कार्ल मार्क्सको कुनै एउटा पुस्तक पढेका थिएँ, बेलायतको वफादार कुत्ता भनेका छन्। भनिसके पछाडि अहिले जो कम्युनिस्ट हुँ भनेका छौ आफूले आफूलाई, मैले कङ्ग्रेसको त मैले भनिदिइसकेँ अघि नै, डगलस हेको एउटा वफादार खरदार बैदार हो त्यो बीपी भन्ने मान्छे। र यी कम्युनिस्टहरू भनेका चाहिँ तपाईँको के छ भने विनम्रतापूर्वक मैले चाहिँ भने तपाईँहरूलाई, भनेको जनतालाई, अब यी पशुलाई भनेर काम छैन। पुँजीवादी कित्ताका जुन पुँजीवादी वर्गहरू हुन्छन् त्यसका वफादार कुत्ता मात्रै हुन् यिनीहरू। यिनीहरूको चाहिँ के छ भन्दाखेरि यो क्रान्तिकारी कम्युनिस्टहरूको चाहिँ नि यो एउटा केन्द्र छ कि त्यो कहाँ छ भन्दाखेरि लन्डनमा छ। भनेपछि को हुन् त यिनीहरू? अब के गरौँ, के गर्नु पर्थ्यो? अनि 1903 देखि 2007 सालसम्म मुलुक कसले चलायो? राजालाई जेलमा राखे होइन, राजपरिवार सिङ्गो 104 वर्ष, केपी ओली भन्छन् नि 14 वर्ष म बसेँ, 104 वर्ष सिङ्गो परिवार, व्यक्ति होइन, 104 वर्ष जेलमा बस्या, त्यो इतिहास हो। अनि 7 सालदेखि 17 सालसम्म आउँदाखेरि तिमीहरू नि हरामीहरूले चलाएको होइन देश, के गर्यौ, के चाहिँ नाप्यौ, केही 7 देखि 17 सालसम्म आउँदाखेरि हामीले यो गऱ्यौँ भनेर केही उदाहरण दिन सक्छौ? हो, राजा महेन्द्रले टङ्कप्रसाद आचार्यजीलाई चाहिँ नि प्रधानमन्त्री नियुक्ति गरिसके पछाडि हो त्यो समयमा बरु अलिअलि केही केही काम भएका छन्, अनि बाँकी तिमीहरू भुसियारले गर्यौ कि गर्यौ चाहिँ के? अहिले आएर अनि 17 देखि 46 सालसम्म ल त्योसम्म आउँदाखेरि जे समय पाए राजाले काम गर्न, के काम भएको थिएन? कुन कलेज पढ्यौ, कुन स्कुल पढ्यौ, कुन स्वास्थ्य चौकीमा दादुरा र चाहिँ पोलियोको चाहिँ थोपा खायो, खोप लगायो, महामारी विफर कसले हटाइदिएको थियो? जवाब छ तिमीहरूसँग? अनि अर्को कुरो, त्यही समयमा राजाले नै इस्टाब्लिस गरेको तिमीहरूले के गर्यौ थाहा छ? सबै बेचेर खायो, बेचेर खायो। अनि त्यही संस्थाले के गर्यो? शरम लाग्दैन? शरम लाग्दैन? के गरे? अब अहिले हेर्नुहोस्, आम जनताले यो चाहिँ बुझ्नुपर्छ। हेर्नुहोस् के गरेछन् भने मैले यहाँ टिपेको छु, अरू त खाए खाए, अहिले आएर चाहिँ के गरेछन् भनेदेखि जनकपुर चुरोट कारखाना छ नि, त्यहाँ तराईका जनताले अहिले पनि चाहिँ स्मरण गर्छन् कसरी हुन्थ्यो के हुन्थ्यो त्यो नगदे बाली। हेर्नुहोस्, त्यो बन्द गराएर अनि सीमा पारीका चाहिँ चुरोटहरूको चाहिँ बिगबिगी भयो, उताको व्यापार भयो, यहाँ सुकाए। अनि अहिले कुन प्रदेशको कथित प्रदेशको चाहिँ नि त्यो सबै चाहिँ त्यो जनकपुर चुरोट कारखानाकै चाहिँ त्यो बेला निर्मित भवनहरूमा चाहिँ नि बसेका छन्। अनि के गरौँ, शरम लाग्दैन? अनि यो गोरखकाली रबर, उकालो ओह्रालो मोटर हराएर गोरखकाली टायर बलियो गुड्छ सरेर, त्यो विज्ञापनै भयङ्कर चाख मानेर सुन्थ्यौँ हामी केटाकेटीमा। तिमीहरू त टायर पनि पो खायौ त, तिनै राजाले बनाइदिए होइन। यो गोरखकाली टायर सिद्ध्याउने विस्तृत चाहियो भनेदेखि चाहिँ जो कोहीले पनि त्यसो गुगलमा गएर गोरखकाली टायरको इतिहास भनेर चाहिँ हेर्नुहोस्, एमाले सिद्ध्याएको। ठुला कुरा गर्नु पर्दैन कसैले। आर्थिक उदारीकरणका नाममा काङ्ग्रेसले त सिद्ध्यायो सिद्ध्यायो, अनि त्यसमा को भन्दा को कम बाल कार्यक्रम एमाले चाहिँ गोरखकाली सिद्ध्यायो। अहिले गर्दा गर्दै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि अब जापानले चाहिँ अनुदानमा बनाइदिएको, हेर्नुहोस् है, उदयपुरको सिमेन्ट कारखाना फुल फेसमा त्यो कारखाना कहिल्यै पनि चलाएनन्, कहिल्यै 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 चलाएनन्। अनि विदेशी सिमेन्ट कम्पनी र चाहिँ स्वदेशी सिमेन्ट कम्पनीको चाहिँ अमरेश कुमार सिंहले भनेपछि बिचौलियाको रजगज छ मुलुकमा भने जस्तै बिचौलियाहरूको चाहिँ तपाईँको चाहिँ के छ भने कमिसन हसुर्नकै लागि त्यो पनि अहिले के छ भन्दाखेरि आर्थिक उदारीकरणका नाममा त्यो पनि अब यिनीहरूले चाहिँ बेच्ने भए। राजाले बनाएर जापानले बनाइदिएको राजाकै पालामा, अनि राजैले चाहिँ बेचेर खाइदिए भए त हुन्थ्यो होला, बरु त्यही गरे भए ठिक हुने रहेछ। तिमीहरू जस्ता हरामीहरूलाई चाहिँ तपाईँको चाहिँ के छ भने त्यो गर्नुभन्दा उपभोग गर्नु, त्यो बेचेर हसुर्न दिनुभन्दा बरु राजाले नै बेचेर बरु बनाउँदै नबनाइदिए भए हुन्थ्यो जस्तो लाग्न थाल्यो मलाई। त्यति मात्रै कहाँ हो र, तिमीहरूले केसम्म गर्दैछौ थाहा छ? मान्छे हौ भन्छौ आफूलाई, मान्छेले त्यो हेटौडा सिमेन्ट हेर्नुहोस् है, यसमा चाहिँ सबैभन्दा डरलाग्दो के हो भने हेटौडा सिमेन्ट कारखाना एउटा यस्तो चाहिँ नि कारखाना हो, त्यो हजारौँ वर्ष, हजारौँ वर्ष है, त्यो लाखौँ वर्ष मजासँगले ड्याङ्की ड्याङ त्यहाँ त्यो ढुङ्गा ल्याउँदै पिस्दै चाहिँ तपाईँको ड्याङ्की ड्याङ चाहिँ त्यो उत्पादन गर्ने हो भने दक्षिण एसियाको चाहिँ माग धान्न सक्ने चाहिँ तपाईँको चाहिँ त्यहाँ के छ भने हामीसँग कच्चा पदार्थ छ त्यो हेटौडा सिमेन्ट कारखाना। र त्यो चर्चेको चाहिँ जुन भूभाग छ र जुन ठाउँमा कच्चा पदार्थ पाइन्छ यो पनि यिनीहरू चाहिँ कौडीको मूल्यमा बेच्ने भए। अनि राजाले के गरे? सरम लाग्दैन है। हुन त नागालाई के सरम लाग्नु। अनि तपाईँहरूलाई अचम्म लाग्ला, जस्तो हामी गोसाइकुण्ड जान्छौँ, तपाईँहरूलाई एउटा यो धार्मिक यो काम लाग्छ है, गोसाइकुण्ड जान्छौँ नि रसुवा, गोसाइकुण्डमा गएर हामी जुन स्नान गर्छौँ त्यो पुरा हुन्न है। त्यो गोसाइकुण्डमा मात्रै गएर चाहिँ नि स्नान गरेर हामीले जुन चाहिँ प्राप्त गर्न खोजेका हुन्छौँ त्यो मिल्दैन। त्यहाँ अब अहिले त के बनाए, रसुवा त्यो गतलाङ भन्ने गाविस छ होइन, त्यहाँ गतलाङ गाविस त्यो पार्वती कुण्ड भन्ने छ। बरु पार्वती कुण्डमा गएर स्नान गर्नु, त्यसो हुँदा गोसाइकुण्ड जानु परेन। गोसाइकुण्ड गइसके पछाडि चाहिँ तपाईँको चाहिँ के छ भने पार्वती कुण्ड चाहिँ अनिवार्य स्नान गर्नै पर्छ, जानै पर्छ भन्ने चाहिँ एउटा मान्यता छ। त्यसो भए हुनाले अब यो मेटल कम्पनी चाहिँ तपाईँको म त्यो ठाउँमा पुगेको छु, त्यहाँ कतिसम्म गरे यी हरामीहरूले भनेदेखि नि यो त कथित चाहिँ तपाईँको चाहिँ धनयुद्धका नाममा बिचरा अब उहाँ बित्नु पनि भयो, रिटायर्ड हुनुभयो होइन। सचित शमशेर जबरा चाहिँ त्यो बाटो खन्नको लागि चाहिँ त्यति बेला कर्णेल होइन, कर्णेल नै हुनुहुन्थ्यो या जे होस् अफिसरै हुनुहुन्थ्यो सेनामा, अब मेजर सायद जे होस् त्यो मैले ठ्याक्कै सम्झिन सकिनँ, हुनुहुन्थ्यो। त्यो बाटो खन्ने चाहिँ उहाँले नै नेतृत्व गर्नुभएको थियो कि त्यो मेटल कम्पनी जुन छ त्यो चाहिँ तपाईँको चाहिँ चेक जाँच गराउनको लागि इलाहाबादबाटै हो इन्जिनियर आएको थिए। त्यो कस्तो हुँदो रहेछ भन्दाखेरि त्यो मेसिन हुँदो रहेछ कि त्यो चेक गर्ने इन्जिनियर भुक्लुक्क ढलेछ, त्यति अथाह हामीसँग त्यहाँ, त्यो पनि बेच्ने अरे। त्यहाँ फेरि ठ्याक्कै तपाईँलाई म स्मरण गराउँछु, सचिव शमशेर जबरा भनेको पूर्व शाही सेनाको चाहिँ सेनापति, उहाँले चाहिँ त्यो पार्वती कुण्डभन्दा थोरै अगाडिपट्टि अलिकति जग्गा लिनुभएको रहेछ होइन। त्यहाँ चाहिँ कस्तो भयो भने उत्पादन त चाहियो नि त होइन, उत्पादन चाहियो। अनि त्यहाँ स्याउको चाहिँ बगान लाउनु भएको रहेछ, म पुगेको छु, स्याउको बगान चाहिँ नि लाउनु भएको रहेछ, त्यहाँ कटेज पनि रहेछ एउटा घर होइन। त्यही चाहिँ नि कथित धनयुद्धका नाममा त्यो रिस उठो व्यक्तिसँग भने आम्ने सामने भिड्ने हो कि सेना शस्त्र के के हो तिमीहरूका आतङ्ककारी गुरिल्लाहरू, राज्यले भने मैले भने होइन। अनि त्यो सबै स्याउका बोटै सखा पारेछन् हेर्नु त, स्याउका बोट स्याउले के खाइदिएको थियो? बरु हरामीहरू कहिलेकाहीँ स्याउ खान मन लाग्छ त्यहीँ आएर टिपेर खाँदा भइहाल्यो नि। लुट्न जान्नेहरूले त्यो स्याउ लुट बोट चाहिँ किन मास्या भने अहिले त्यहाँका जनतालाई नै त्यहाँ रोजगार हुँदैन थियो। हो, तिमीहरूको कामै धन्दा यही हो, जनतालाई चाहिँ नि कहीँबाट हुन्छ बेरोजगार बनाउने अनि आफ्नो दासत्व चाहिँ स्वीकार गर्न लाउने। तिमीहरू त दास भयो भयो पुँजीपति वर्गका, अनि तिमीहरूबाट सम्भव हुन्छ भनेर हामीले मान्नुपर्ने। त्यो सिधै त्यो मेटल कम्पनी त ओहो हेर्नुहोस्, सिसा कति हो कति, त्यहाँ सिसा मात्र छैन, फलाम मात्र पनि छैन, मेटल भने चाहिँ धातु बुझिसक्नुभयो तपाईँहरूले होइन। अब त्यो अथाह छ, त्यो मेटल कम्पनी फुल फेजमा चलाउने हो भने तपाईँहरूलाई अचम्म लाग्ला, साउदीमा कोही पनि बस्नु पर्दैन, खाडीमा, खाडी राष्ट्रमा छन् नि, कोही पनि बस्नु पर्दैन। अब यो त तपाईँको चाहिँ उदयपुर सिमेन्ट कारखाना र हेटौँडा सिमेन्ट यी जुन छन् फुल फेसमा चलाउँ, मलेसियाबाट सबै नेपाली यहाँ आउनुपर्छ। र त्यसको चाहिँ त्यो मेटल कम्पनी चाहिँ भइसकेपछि सबै श्रमिक मात्रै त भनिँदैन नि त। अब विदेशमा रहेका चाहिँ नि तपाईँको चाहिँ व्यवस्थापकहरू जुन छन्, हामीले त त्यो पनि निर्यात गरेका छौँ नि त, डक्टर, पाइलट, इन्जिनियर आदि इत्यादि सब। ओहो ल देश त चाहिँ अब सम्पन्न हुने भयो, हाम्रो पनि योगदान चाहिँ आफ्नो मातृभूमिप्रति गर्नुपर्छ भनेर उताका चाहिँ ती डिबी पिआर के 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 छन् नि, रासन कार्ड के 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 ती सबै छोडेर यहीँ आउँछन्। त्यो वातावरण हामीले तयार गर्नुपर्छ, किन गर्न सकेनौँ? अनि राजाले के गर्यो, धन्न राखिदिएर छन् राजाले, र अहिले हँसाउन पायो नि त। तिमीहरूले चाहिँ मलाई एउटा कुरो हाँस उठेको, त्यसमा चाहिँ कसले लगानी गर्छ होला है, त्यो बुटवलको धागो कारखाना कसले लगानी गर्ने? त्यो बाँकेको चाहिँ नि त्यो कपास खेती किन सिद्धिया? त्यो बाँकेको कपास खेती सुचारू गरिराखेका भए होइन, त्यहाँका जनताले पनि चाहिँ नगदे बालीको रूपमा चाहिँ पाइरहेका थिए होइन। तिमीहरूले किन मास्यौ त्यो? मास्ने त तिमीहरू नै हौ नि, जो छौ अहिले सत्ता र प्रतिपक्षमा। कमैया मुक्त भन्ने त्यो जग्गा बाँड्यो होइन तिमीहरूले, त्यही ठाउँ थियो, अरू थिएन ठाउँ। अनि कपास चाहिँ कहाँ छ अरे भनेपछि उही आयातमुखी अर्थतन्त्र भएन, अनि भारतबाट कपास किनेर लिएर आइज हो, अनि त्यहाँ बुटवलमा चाहिँ नि धागो बना, अनि त्यहाँको चाहिँ नि धागो बनाएको यता चाहिँ नि हेटौँडाको कपडा उद्योगमा ल्याउने हो नि त। अनि त्यो कपडा उद्योग चाहिँ के गर्छौ? यसो सोचाए तिमीहरू नै, जसले चाहिँ यो निर्णय गरिरहेछौ होइन, तिमीहरू त्यो गर्छौ चाहिँ के? ल भन त, गर्छौ के? कागजको माफियाको चाहिँ नि आची खाएर भ्रिकुटी कागज कारखाना समाप्त पारेको सत्य के कुन डोकोले छोप्छौ? ल भन। स्वास्थ्य जस्तो क्षेत्र, संवेदनशील क्षेत्रमा तपाईँको चाहिँ अस्ति जडीबुटी त तिमीहरूले नै आगो लाएर छौ नि त, त्यो त वाइसेल गेट रहेछ त्यो आगो लाउनु त होइन। अनि आगो लाउनु लाग्यो तिमीहरूले होइन जडीबुटी, अनि यो साई औषधि लिमिटेड, अनि त्यहाँ सिंहदरबार वैद्यखाना किन बन्द गरायो भनेको चाहिँ नि मेडिकल भनेको औषधिका माफियाहरूको अब आची खायो कि के खायो त्यो तिमीहरू नै जान, खाने तिमीहरूले यस्तै योभन्दा म राम्रो शब्द चाहिँ प्रयोग गरिनँ। अनि यहाँको बन्द गराएर त्यो गऱ्यो होइन। त्यो सिंहदरबार वैद्यखाना त अहिले पनि सम्झिन्छु म, यति गुणस्तरीय चाहिँ औषधि उत्पादन हुन्थे। त्यो चन्द्रनी घन्टु चाहिँ त्यो अरू अरू भाषामा चाहिँ उल्था गर्न लाएर प्रचण्डले रामदेवलाई बेच्या हो कि होइन? अनि राजाले के गर्थे? राजाले त जोगाएर राख्दै थियो नि त, चाहिन्छ यो धरोहर हो, भनाइ नै छ, फल खुवाउनु बोट नचिनाउनु। त्यो चाहिँ हिमालदेखि चाहिँ तराईसम्म कुन कुन चाहिँ वनस्पति कुन रोग लाग्दा कति मात्रामा कसरी खाने त्यो सचित्र बनाएको पुस्तक थिएन त्यो, त्यो पनि बेचेर खायो। अब बाँकी के छ? मलाई एउटा कुरोको जवाफ दिया हो, यो चुस्स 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 गरेर चाहिँ नि मातृभूमिलाई यो किसिमको चाहिँ नि यातना दिनुभन्दा नि यो किन्ने कोही आउँदैन, सिङ्गो बेचन, त्यो गर्न मिल्दैन। संविधानले त दिएको छ त त्यो अधिकार। जनताका जनप्रतिनिधिहरूले चाहे भने देशै बेचेर खान पनि सक्ने भन्ने त होला नि त, छैन भने थप्न मिल्दैन। दुई तिहाई त तिमीहरूको पुगेको छ कि किन तिमीहरू चाहिँ नि यो किसिमको चाहिँ नि उल्टो काम गर्छौ? हुन त सुल्टो काम गर्नको लागि त मान्छे बन्नु पऱ्यो नि त।
मान्छेको जुनीमा त तिमीहरू आउनु सकेनौ। अनि राजाले के गरे? हो, समस्या यहीँ छ। तिमीहरूले चाहिँ नि जुन अहिले जाल जेल षड्यन्त्र गरेर जुन चाहिँ नि एउटा गोएबल्सको शैलीमा जनतालाई जुन किसिमको भ्रम छरिरहेको छौ, के जनता सधैँ यो भ्रमबाटै गुज्रिरहन्छन् र हामीले यिनै जनतालाई चुसिरहन पाउँछौँ भन्ने त्यो हो तपाईँहरूको चाहिँ नि योजना धारणा? माफ गर्नुहोला, मैले तपाईँहरू तँहरूको त्यो धारणा। राजाले के गरे? के गरे? कमसेकम नेपालमै चाहिँ उत्पादन भएको चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि जुत्ता सेना प्रहरीले नै भए पनि लगाउनु न त भनेर त्यस्तो चाहिँ गुणस्तरीय त्यो मेसिन कहाँ पुर्यायो? पेसावर पो पुर्यायो अरे त। अनि भन्छौ जुत्ता सिलाउने ठाउँमा त्यो एउटा चाहिँ नि त्यो निर्मला सिस्टर भन्ने त्यो चाहिँ त्यो इसाईको चाहिँ त्यो पिसाब खाने चाहिँ त्यो निर्मला त्यो एउटा के अरे काङ्ग्रेसको चाहिँ महामन्त्री भनाउँथ्यो त्यो विश्वप्रकाश शर्मा भन्ने। अनि त्यो अर्को चाहिँ त्यो बाख्रो के अरे मटन काजी भन्दा रहेछन्, मटन काजी थापा। हामीले चाहिँ नि त्यो जुत्ता सिउने ठाउँमा जनताको मुटु सिउने चाहिँ अस्पताल बनायौँ अरे, अरू थिएनन् जग्गा जमिन। त्यही ठाउँमा चाहिँ तिमीहरूलाई अस्पताल बनाएर चाहिँ नि त्यो जस लिन खोजे। बुझ्दैनौँ हामीले यतिका कुरा। सिद्ध्याउनु थियो, यो देशलाई कङ्गाल बनाउनु थियो, यो राष्ट्रलाई चाहिँ अराजकतातर्फ लानु थियो र त्यसमा तिमीहरूले एजेन्टको काम गरेका छौ। विशेष गरी भन्दा जनतालाई एजेन्ट भन्नु भएन भने दलालको भूमिका निर्वाह गरेका थियौ। अनि अझै भन्छौ तिमीहरू समृद्ध नेपाल सुखी नेपाली, पत्याइदिनु पर्ने। ती बुढासँग चाहिँ नि डराए। अस्ति चाहिँ नि नाति एउटा 22 वर्षको चाहिँ युवासँग डराएछौ, सातो पुत्लो गएछ। ती नभए युवराज चाहिँ नि हृदयेन्द्रले न म राजा बन्छु भने कहिल्यै सुनेका थिएँ, न कहिले उनले भनेका थिए। बाउलाई गएछन् राजा हुने सपना नदेख्नु। हृदयेन्द्रले चाहेर होइन, उनले म हुन्छु भन्दा हुने होइन, उनले हुन्न भन्दा पनि नेपाली जनताको चाहिँ बलले रोलक्रम अनुसार आउँछ पालो। अनि गर्दा गर्दै तिनै राज संस्थाको वकालत गरे भनेर त्यो वयोवृद्ध बिचरा ती सेनाइजीलाई आज उठाएछ होइन। अनि तिमीहरूले 17,000मा 5,000को चाहिँ नि जिम्मा लिनेलाई खुल्ला छोडिदिएको छौ, 17 जोक होइन नि। अनि भात खाँदा खाँदै गरेकालाई बिचरा पछाडिबाट चाहिँ त्यो धर्मप्रसाद ढकाललाई बन्चरोले चाहिँ नि हानेर मार्ने हत्यारा तिमीहरू चाहिँ गति लाए भन्छौ नि त्यो सुखानीमा वर्षै पछि चाहिँ नि शहीद है जिन्दाबाद। यी शहीदका परिवारको अवस्था के छ? ती शहीदले यही गर्नु भनेको थियो तिमीहरूलाई। अनि 4जना ल ठिक छ, राज्यले मार्नु हुँदैन थियो है, मैले त्यो भन्छु। अनि तिमीहरू त 8जनाभन्दा बढी मारे हो नि त झापामा, मारेनौ मात्रै। त्यो बुटन चौधरीको त तिमीहरूले रगत नै यसरी पियाएर छौ नि त। अनि रक्त पिपासीहरूले देशको चाहिँ नि विकास गर्छौ भन्दा पत्याइदिनु पर्ने। मैले चाहिँ पत्याउँदिनँ, अब कसले पत्याउँछन् त्यो म जिम्मा चाहिँ लिन्न है। राज्यको चाहिँ नि राजस्व प्लेन अपहरण गरेर चाहिँ भारत पुर्याउँछन्, अनि उही महान राज्य विकास हुँदैछ। अनि त्यही भएर म कहिलेकाहीँ चाहिँ नि सेनासँग किन चाहिँ सबैसँग होइन, व्यक्ति विशेष म किन आक्रोशित हुन्छु, मलाई किन झुटा मुद्दा लगाए भन्दाखेरि 7 सालको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो जुन भनिएको क्रान्ति, ती जति पनि चाहिँ काङ्ग्रेसका तर्फबाट लडेका थिए ती लडाकुहरूलाई प्रहरीमा समायोजन गरेका थियो। अनि तिनै प्रहरीहरूले चाहिँ सेनाका चाहिँ धेरै ठाउँमा चाहिँ आक्रमण गरे हुन् नि। सुवर्ण शमशेरले भनेका छन् नि, इन्दिरा गान्धीले 2 ट्रक चाहिँ हतियार चाहिँ दिएर हामीले त्यो आक्रमण गराएको भनेर। अनि प्रहरी राज्यको चाहिँ सिन्दुर लाएको छ, पोसाक लाएको छ, अनि त्यही सुरक्षा अङ्गभित्रकै चाहिँ प्रमुख सेनामाथि आक्रमण गरे। अनि अहिले चाहिँ नि राज्यले आतङ्ककारी घोषणा गरेको माओवादीका चाहिँ गुरिल्लालाई है सेनामा समायोजन गरे। प्रहरीमा राख्दा त त्यो हालत छ भन्ने नजिर हामीसँग पहिले नै स्थापित छ। अनि राज्यले चाहिँ नि आतङ्ककारी घोषणा गरेको, अनि ती मिलिसियालाई चाहिँ सेनामा चाहिँ राख्ने, सेनाले किन अडान लिन सकेन? हो, त्यो अडान लिन नसक्नेलाई चाहिँ भनिरहेको छु मैले। र विशेष गरी मैले चाहिँ नि एउटा थप्नै पर्यो, यत्र तत्र सर्वत्र चोखा कोही पनि रहेनन्, कोही पनि रहेनन्, कोही रहेनन्। अनि त्यसैको चाहिँ नि तपाईँको चाहिँ नि के छ भन्दाखेरि पेरिफेरीमा विदेशीहरूले चाहिँ नि यहाँ खेलेकै हुन्। उनीहरू त डमरू मात्रै बजाइदिने, नाच्ने चाहिँ बाँदर भालु यहाँ छँदैछन्। अनि यिनीहरूबाट नेपाली जनता तपाईँ हामीले अझै पनि समृद्धिको सपना देख्ने यो सुहाउँछ। र रह्यो कुरो राजावादीको, यी राजावादी भन्ने जो जो छन्, म त सरकारलाई आग्रह गरेँ, यदि सरकार मुलुकमा छ भने है एकजुट हुन सिधै भन्ने नि समातेर ल्याउने कि पाता फर्काएर झिनीकुल्टिङ पार्दै सिस्नो पानी लाउनु नि, ए धन्धुकारी हो तिमीहरू एकै ठाउँमा आउँछौ कि एकै ठाउँमा आएर अलिक चाहिँ ठुलो चाहिँ धक्का दियो न। यो कहिले चाहिँ 26 गते मोटरसाइकल र्याली बनिएको छ, कहिले चाहिँ नि के बनिएको छ, कहिले त्यो पाराले तिमीहरू चाहिँ राष्ट्रता ल्याउँछौ। योजना त यो यो भनेर योजना तिमीहरू प्रोभाइड गरिदियो न हौ धन्धुकारीले कुलङ्गारहरूलाई अथवा कुलङ्गारहरूले धन्धुकारीहरूलाई, उस्तै छौ। किनभने मिल्न सकेनन्। मिल्न नसक्ने भनेको चाहिँ कुकुर र बिराला बरु मिल्लान्, यी चाहिँ राजावादी भन्ने हौँ भन्ने चाहिँ मैले मिल्न सक्छन् भन्ने त्यो सम्भावना देखिनँ। त्यसो भए हुनाले नअल्मल्याऊ जनतालाई, चुप लागेर बरु घरैमा बसेर धुरीतिर कुरी फर्काएर बस। त्यसो गर्दा जनताले पनि अनावश्यक दुःख पाउँदैनन्। अब त्यहाँ जो जो चाहिँ एरेस्ट भएको छन् तिमीहरूकै लहीमा लागेर हो नि त। अहिले सुन्दैछु रविन्द्र मिश्रलाई चाहिँ निकाल्ने अरे, दुर्गा प्रसाईलाई चाहिँ छाडिदिने अरे, भनेपछि त्यो भनेको त राज्यसँग चाहिँ तिमीहरू मिलाएर छौ नि त, यो सरकार यो व्यवस्थासँग। त्यसो भए हुनाले अति गर्नु अतिचार नगर्नु। समयले नै राष्ट्रता चाहिँ तपाईँको चाहिँ के छ भनेदेखि निस्क्यो, त्यो निस्किनै पर्ने थियो। कारण मैले पहिले पनि भनिसकेको छु, किनभने त्रिभुवनले चाहिँ नि त्यो प्रजातन्त्रको घोषणा गर्दाखेरि त्यो प्रजातन्त्र भन्ने ठाउँमा यी बिपीहरूको चाहिँ चुत्या टिमले चाहिँ नि त्यो रिपब्लिक इन्डियाको भनेर त्यसलाई चाहिँ नि उल्था गर्दा डेमोक्रेसीको प्रजातन्त्र गणतन्त्र थपिदिएछन्। राजाले बोलेपछि त सकियो, जानु नै पर्थ्यो, गयो, राम्रै भयो। तर राजा ज्ञानेन्द्रले पनि चाहिँ त्यो अन्तिम वक्तव्य सुन्नुभयो होला नारायणहिटीमा, परम्परागत रूपमा शाहवंशीय राजाहरूले प्रयोग गर्दै आएको श्रीपेच र राजदण्ड आजकै मितिमा नेपाल सरकारलाई सुरक्षाको लागि मात्रै जिम्मा दिए है, दायाँबायाँ गर्ने होइन नि, सुरक्षाको लागि मात्रै। त्यसो भए हुनाले यो कोही पनि बलवान बलियो कोही पनि छैन कि, न यो दुई तिहाईको सरकार, न प्रतिपक्षी, न यो केही होइन। बलवान भनेको समय हो, त्यो समयको प्रतीक्षा गरौँ। र जनता पनि चाहिँ के छ भन्दाखेरि साँच्चै नै यी राजावादीहरूले मण्डले चरित्र छाडेर पञ्चको चाहिँ पञ्चतत्व ज्ञान यसो मस्तिष्कमा घुमाएर एक ढिक्का भएर आए। र अब कङ्ग्रेस, एमाले, माओवादी लगायतका अन्य दलहरूमा पनि चाहिँ जुन देशभक्तिपूर्ण चाहिँ एउटा चाहिँ होइन मन र मस्तिष्कमा चाहिँ त्यो जुन भावना छ उहाँहरू पनि सबै आउने पनि मैले चाहिँ सूचना पाएको छु। त्यो पुष्ट अपुष्ट आफ्नो ठाउँमा छ। त्यो बेलामा जनता पनि यो चाहिँ कालो व्यवस्थालाई उखेल्नका लागि जरैबाट तमतारै भएर बसौँ। धन्यवाद।